कति बेर भयो मैले तिमीलाई यहाँ कुरेको।
बिहान बिहानै कुवामा आएर किन कुरेर बसेको?
कुर्न त हिजो रातिबाटै कुरेको नि। कतिखेर बिहान होला र तिमीसँग भेट होला भन्दा भन्दै रात छर्लङ्गै बितेछ। अनि बिहान त तिमी पक्कै पनि पानी लिन आउँछौ भनेर यहाँ आएर बसेको।
केही त्यस्तो खास थियो र?
थियो नि, त्यही भएर त कुर्न गाह्रो भएको।
के हो भन्नु न त।
हिजो बजारबाट तिम्रो लागि किनेर ल्याएको।
लौ, किन नि?
तीजमा आफ्नो मान्छेलाई आफ्नै हातबाट चुरा किनेर दिनुपर्छ अरे, त्यही भएर हिजो बेलुका बजारबाट किनेर ल्याएको।
तपाईँलाई चाहिँ कसले भन्यो नि?
लौ थाहा भइहाल्छ नि, जब यति कुरा पनि थाहा हुन्न त। लौ लियो, लौ न। अनि योपालि तीजमा व्रत बस्छौ नि?
जहिले त बस्ने गरेछ, योपालि पनि बसिहाल्छु नि।
योपालि म पनि व्रत बसौँ,
लौ, तपाईँ चाहिँ किन बस्ने नि?
तिम्रो आयु लामो होस् भनेर नि।
पागल, परेको छैन। केटा मान्छेले व्रत बसेको त सुहाउँदैन पो।
सुहाउनलाई हो र व्रत बस्ने? म त तिम्रो लागि बस्छु पो भनेको त।
उसै त दुब्लो हुनुहुन्छ, झन् केही खानु भएन भने त कमजोरीले आधा दिनमै ढल्नुहुन्छ।
त्यस्तो कमजोर पनि छैन है म, जब एक दिन नखाँदैमा ढल्दिनँ।
लु लु, बलियो हुनुहुन्छ भयो। त्यही पनि तीज भनेको हामी नारीहरूको लागि हो। तपाईँलाई व्रत बस्न मन लागे अरू कुनै दिन बस्नु होला।
तिमीलाई गाह्रो त भएको छैन नि? पर्सि तीजमा घाम डुबेपछि मैले तिमीलाई पानी खुवाउनु त आउनु पर्दैन नि?
छ्या, पर्दैन। बिहे अघि पनि कसले खुवाउँछ र?
भनेपछि तिमीलाई पानी खुवाउनुलाई मैले जति सक्दो चाँडो तिमीसँग बिहे गर्नुपर्ने भयो नि त। सुन न, अहिले म जान्छु ल।
हुन्छ।
अनि पर्सि तीजमा मैले दिएको चुरा त लगाउँछौ नि? तिमीलाई हरियो र रातो चुरामा कस्तो सुहाउँछ।
बोकिदिनुपर्छ कि?
भयो, दुःख नगर्नुहोस्।
दुःख गर्न खोजेको होइन, तिमीलाई सघाउन खोजेको। र कसैलाई सघाउँदा दुःख होइन, बरु खुसी मिल्छ।
घर आउन त लाग्यो, अबदेखि बिहानै कुवामा आउनु, जति सहयोग गर्न मन लाग्छ गर्नुहोला।
त्यसरी कहाँ हुन्छ? मैले त भेटेको बेलामा सहयोग गर्न पो खोजेको। दिनदिनै गर्ने भए त कहाँ सहयोग भनिन्छ, त्यसलाई त काम भनिन्छ।
हेर डराउनु भएको, मैले त जिस्केर पो भनेको त।
मैले पनि त जिस्केरै भनिदिए हो। सुन न, मैले तिम्रो लागि तीजको गिफ्ट लिएर आइदिएको छु।
कस्तो गिफ्ट?
के हो, छक्क पर्यौ त? मन परेन? मैले आजसम्म कसैलाई तीजमा कुनै उपहार दिएको छैन। तिमीलाई दिन पनि कस्तो सङ्कोच लागिरहेको थियो, तर हिम्मत गरेर किनेर ल्याएँ। तिमीले मेरो उपहार स्वीकार्छौ? मन परेन भने भन्दा हुन्छ, म तिमीलाई जबरजस्ती गर्दिनँ।
तपाईँले मेरो लागि भनेर किनेर ल्याइदिइसकेपछि कसरी अस्वीकार गर्नु?
पर्सि तीजमा यही चुरा लगाऊ ल। तिमीलाई पहेँलो र रातो चुरामा खुब सुहाउँछ जस्तो लाग्छ।
नाइ मम्मी, म नजाने नजाने, बाबाकै घरमा बस्ने।
धेरै जिद्दी नगर, कसको मुख हेरेर बस्छस् यहाँ?
उसलाई जान मन छैन भने नलैजाऊ न त, म हेर्छु छोरीलाई।
जसलाई रक्सी धोक्न बाहेक केही कुरा आउँदैन उसले मेरो छोरीलाई हेर्छ?
तपाईँ नै जानु, म ठुलो मम्मीसँगै बस्छु।
को ठुलो मम्मी? कसको ठुलो मम्मी? कोही पनि छैन यहाँ ठुलो मम्मी, सबैजना मेरो दुश्मन हुन्।
बच्चालाई नचाहिँदो कुरा नसिकाउ त गरिमा।
तिमी चुप लाग।
तिम्रा शाखा सन्तान नै मेरा दुश्मन हुन्, कोही पनि आफन्त होइनन्। यो तीज सकिए लगतै तिमीले आफ्नो भागको अंश जसरी पनि लिनुपर्छ। अनि म किन्ने मान्छे ल्याएर बेचबाच पारिदिन्छु। त्यसपछि यो गाउँको र तिम्रो बाउआमाको कहिल्यै पनि मुख हेर्न आउँदिन।
के भयो नानी? किन अनुहार अँध्यारो?
यसपालिको तिजमा व्रत सर्त बस्दिनँ म त, मनाउँदिनँ तीज सिज, घरमा सुतेर बस्छु।
ल के भयो? कसैले के भनेको हो र? कहाँबाट लिएर आउनुभयो यति धेरै चुरा?
यो नवीनले दिएको अनि यो पर्वतले।
बाफ्रे, भनेपछि यसपालिको तिजमा त तपाईँको हातभरि चुरा हुने भयो।
हातमा होइन, गलामा पासो हुनेवाला छ यो चुराहरू मेरो लागि। दुइटैले मैले दिएको चुरा लगाऊ है भनेर भनेका छन्। एउटाले हरियो र रातोमा तिमीलाई राम्रै देखिन्छ भनेर भनेको छ, अर्कोले पहेँलो र रातोमा तिमीलाई खुब सुहाउँछ भनेर भनेको छ। अब तपाईँ आफै भन्नु, म कसले दिएको चुरा लगाउँ?
तपाईँलाई कसले दिएको चुरा लगाउनु मन छ?
दुइटैले दिएको लाउन मन छैन, त्यही भएर त भन्दैछु व्रत सर्त बस्दिनँ भनेर।
भनेपछि तपाईँ अझै पनि दोधारमा हुनुहुन्छ। तपाईँको मन नवीन र पर्वतमा कसलाई छानौँ भनेर दुविधामा छ। नवीन बाबुलाई अझै पनि तपाईँले माफ गर्न सक्नु भएको छैन।
थाहा छैन माफ गर्न सकेको छु कि छैन, तर किन होला है भाउजू, एकचोटि तोडिएको विश्वास फेरि जोड्न निकै गाह्रो हुने रहेछ। यो मन भन्ने चिज पनि अचम्मको हुँदो रहेछ। दिमागले भनेको त मान्दै मान्दैन। दिमागले एउटा कुरा भन्छ अनि मनले अर्कै कुरा गर्छ।
के भन्छ तपाईँको दिमागले अनि के गर्छ तपाईँको मनले?
दिमागले भन्छ नवीन तेरो पहिलो प्रेम हो, उसको गल्तीहरूलाई माफी दिएर अघि बढ्नुपर्छ। तर मनले मान्दै मान्दैन। एकछिन मानेको जस्तो गर्छ, फेरि टेर्दै टेर्दैन।
तपाईँको मनले पर्वत बाबुलाई खोज्छ हो?
थाहा छैन, तर उहाँसँग भेट्दा मेरो मन खुसी हुन्छ।
यो तपाईँको पर्वत बाबुप्रतिको आकर्षण मात्र पनि त हुन सक्छ। हेर्नु नानी, जिन्दगी तपाईँको हो र निर्णय पनि तपाईँको हातमा छ। सोचेर निर्णय लिनुहोला, ताकि अहिले लिएको निर्णयले भविष्यमा गएर पछुताउनु नपरोस्।
नाइ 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 नाइ, म बाबाकै घरमा बस्छु।
धेरै जिद्दी नगर, खुरुक्क हिँड।
कहाँ जान लाग्यो कि?
भरिमा उसको बाबाकोमा तीजको लागि जान लागे।
के तीजको लागि मात्र, सधैँको लागि गयो हुन्छ। न यो मेरो बुहारी हो न कोही न कोही।
बढी नबोल्नु है आमा।
चिन्ता नलिनुहोस्, तपाईँको यो इच्छा पनि छिटै पुरा गरिदिन्छु।
ठुलो मम्मी, म तपाईँसँगै बस्ने, मम्मीसँग नजाने भनिदिनु न मम्मीलाई।
जगत।
हिँड छोरी।
नाइ जान्न म, ठुलो मम्मीसँगै बस्छु भनेर सुन्नु भएन।
दुई चार दिन उसलाई यहीँ छोडिदिए हुन्न?
मलाई त देखि नसहनेहरूले मेरो छोरीलाई झन् कस्तो व्यवहार गर्लान्।
तिमीलाई कसैले देखि नसकेको होइन, तिम्रो व्यवहारलाई देखि नसकेको।
पर्दैन पर्दैन, कसैको छोरछोरी राख्नु पर्दैन, लिएर गयो हुन्छ।
नाइ नजाने ठुलो मम्मी, ठुलो मम्मी।
हे भगवान, यो लक्ष्मीलाई त। सिता, यो पालिको तिजमा त म सृष्टि दर खाएर तिजमा छमछमी नाच्न पर्छ, बुझिस्?
के को छमछमी नाच्नुपर्छ? बुहारीहरू त तिजमा आफ्नो माइतमा गएर नाच्छन्।
यसको माइतमा अब के रमाइलो हुन्छ? यहीँ रमाइलो हुन्छ नि। पर्दैन सिता माइत साइत जान, यो पालिको तिजमा यहीँ रमाइलो गर्नुपर्छ।
एउटी चेलीको लागि आफ्नो माइती जति नै गरिब भए पनि त्यहाँ जस्तो स्वर्ग अन्त कहाँ पाइन्छ र? त्यही पनि आमा, हामी चेलीले सधैँ माइती सम्झिन कहाँ पाउँछौँ र? यही चाडबाडको बेलामा त हो माइती सम्झिने भनेको। हाम्रो यो अधिकार पनि खोज्न चाहनुहुन्छ? तिजको बेलामा पनि सासूहरूलाई चाहिँ बुहारीहरू घरमै बसुन् भन्ने लाग्छ है।
यी भोगो जेसुकै गर, अब मैले त यो पालिको तिजमा सासु बुहारी सँगै बसेर रमाइलो गरौँ भने पो त।
अब बुहारी त सधैँ तसँगै हुन्छ नि, किन तिजमै रमाइलो गर्नु पर्यो? अब बुहारी माइत गएर तिज मनाएर आउँछ, अनि सासु बुहारी बसेर रमाइलो गरे भइहाल्यो नि।
हाम्री भाउजू यत्तिकै राम्री हुनुहुन्छ।
म राम्री होइन, मलाई हेर्ने तपाईँको नजर चाहिँ राम्रो हो।
भरे माइत गएर कति मिठो मिठो दर खानुहुन्छ होला है।
मलाई त आमाले पकाएर दिएको गुन्द्रुक र ढिँडो पनि दरभन्दा कम मिठो लाग्दैन। अनि तपाईँले चाहिँ कसले दिएको चुरा लगाउने हुनुभयो?
ह्या भाउजू, त्यो कुरै नगर्नु, अहिले मैले केही पनि सोचेको छैन।
नारीको चरित्र दैवले त्यो बुझ्दैनन् रे भन्थे, आज तपाईँलाई देख्दा हो जस्तै लागेर आयो।
ह्या, त्यस्तो कुरा नगर्नु न। जसले दिएको चुरा लगाए पनि एकजनाको नामको चुरा लगाए भएन?
कसले दिएको चुरा लगाउनुहुन्छ त्यो त मलाई भन्नुहुन्छ नि।
खै, जसको नामको चुरा लगाए उसैसँग बिहे भएन भने? होस्, भन्दिनँ म त, यो कुरा गोप्य नै राख्छु।
ए नानी,
ढिला भइसक्यो क्या भाउजू तपाईँलाई। आउनु खुरुक्क जाउँ, छिटो आउनु। आमा, बा, बाहिर आउनु त, भाउजू जान लाग्नुभयो। भाग्यमानी भइस् नानी।
बाँकीमा
पर्सि नै आइज है, त नभयो भने त मलाई फेरि घरमा न्यास्रो लाग्छ के।
घरमा न्यास्रो लाग्छ भनेर हो कि काम गर्नुपर्छ भनेर हो?
ल ल, धेरै जान्ने नहो त, मैले जे बोले पनि जे गरे पनि नराम्रै हुन्छ तिमीहरूलाई।
होइन, तिम्रो आमा छोरी कति बाजिरह भने धेरै नबाज्न। अब बुहारी पनि माइत जान लागेको छ, आमालाई जे भए पनि लगिदिनु, अनि तिमी पनि चुरा लगाऊ।
पर्दैन बा, मसँग छ पैसा।
लिन लि, बाले दिएपछि लि, माइत जाँदाखेरि खाली हात जानु हुँदैन क्या।
ल तँलाई पनि 500 चुरा लगाउनुलाई। बुहारी माइत जान लागेको छ, त्यो जगतेको घरमा बासै छैन भने त्यसलाई त त्यही गरिमाले बरु ठिक गरेर राखेको थिएँ।
खुब ठिक पारेकी थिएँ नि, बाँधेर राखेको गधा जस्तो बनाएर।
ल बाबा, त्यसको नाम नल्याऊ, मलाई त त्यसको नाम सुने बित्तिकै टिनिन्न भएर आउँछ।
म अहिले जान्छु है।
हुन्छ बुहारी।
ल राम्रोसँग जाऊ है बुहारी, सम्धिनीलाई मेरो नमस्कार छ भनिदिनु, सोधेको छ भनिदेऊ है। ल राम्रोसँग जा।
राम्रोसँग जानु ल।
माइत जान लाग्यो कि? राम्रोसँग जा।
त्यहाँ रक्सी खाएर धेरै बाबाआमालाई दुःख दिने होइन।
अब रक्सी त नखाइ सक्दै सक्दिनँ, तर त चिन्ता नलि, म बाआमालाई दुःख दिन्न।
ल म गएँ।
सुन्न, तँसँग 500 रुपियाँ छ भने दे न, अलिअलि गर्दै खान्छु।
रमेश, ओए सुनिनस् कि क्या हो?
ए म त को रहेछ भन्ठानेको, माइत आएकी होलिस्? जा, काकी कुरिरहनु भएको छ तँलाई।
त मलाई लिन आएको होइन र?
मैले लिन आउनुपर्छ र? त कहाँ जान्छेस्, के गर्छेस्, कति नै मलाई सोधेर गर्ने जस्तो।
त मसँग रिसाएको?
रिसाउन पनि अधिकार चाहिन्छ। तँसँग म कुन अधिकारले रिसाउँ भन् त?
के भयो फेरि तँलाई? हिजो फोनमा पनि झर्केर बोलिरहेको थिइस्। मबाट के गल्ती भएको हो र?
छैन, तैँले त जे गर्दा पनि सही हुन्छ, गल्ती त हामी जस्ताबाट पो हुन्छ, होइन र?
धेरै नसन्के है, किन रिसाएको भन् त? छिटो भन्छस् कि म फर्केर जाउँ?
आखिर फर्किछस् त त्यही घरमा लुरुक्क परेर। खुब अबदेखि कहिले पनि फर्किँदिनँ भनेको होइन? त्यसमाथि फर्किसकेपछि एकचोटि फोन गर्न सकिनस् म फर्केँ भनेर?
त्यही भएर पो रिसाएको?
हो, तेरो को नै हो र म? किन भन्थिस् तेरा कुरा हामी नाथेलाई?
त्यस्तो होइन रमेश, म हेड सरकोमा बस्दाखेरि गरिमाले चाहिने नचाहिने आरोप लगाएर मलाई मुद्दा हाल्न खोजेकी थिए। मलाई कालो मुसो दलेर गाउँ निकाला गर्न खोजेकी थिए। त्यही भएर म बाध्य भएर त्यो घरमा फर्किएँ, ताकि तिनीहरूले मलाई मुद्दा हाल्न नसकोस्। अब यस्तो कुरा तँलाई कसरी भन्नु? बेकारमा तैँले चित्त दुखाउँछस् भनेर भनिनँ।
अहिले चाहिँ चित्त दुखेन मेरो? तेरो मिल्ने साथी होइन म? अनि किन कुरा लुकाउँछस् त मसँग?
माफ गर्दैन त, गल्ती भयो। अबदेखि केही कुरा लुकाउँदिनँ,
कसम
तेरो कसम। त त मलाई लिन आएको होइन क्यारे, म जाँदै गर्छु ल।
नगर, म तँलाई नै कुरिरहेको हो। तँसँग रिस उठिरहेको थियो, त्यही भएर होइन भनेको।
अब त रिस मऱ्यो होला नि।
मरे खेले झोला। काकी र मैले तेरो लागि भनेर कस्तो मिठो मिठो दर पकाएका छौँ नि। काकीले भन्नुभएको मध्यरातमा उठेर खानुपर्छ अरे दर भनेको। मलाई पनि उठाऊ ल, अनि हामी सँगै बसेर दर खाने।
ल मेरो तर्फबाट भरे दरखान।
बाजे पनि यतै खाना खाएर जानुभयो भए हुन्थ्यो।
होइन सुभद्रा, सिता पनि आउँदैछिन्। आमा छोरीको सुख दुःखको गफ होला, फेरि भोलि बिहान उठेर नुहाइधुवाइ गरेर मन्दिर पनि जानु होला, होइन?
सीताको बा बितेदेखि मैले त व्रत बस्नै छोडिदिएँ बाजे। सीताले भने सानैदेखि रहर गर्थे, त्यसैको लागि जोरजाम गरिदिएको मात्रै हो।
अब पनि बस्दिन होला है?
अब त सक्दिनँ बाजे, शरीरले साथ दिँदैन, गाह्रो हुन्छ।
ठिकै हो, शरीरले सक्दैन भने त व्रत बस्नु पनि उचित हुँदैन, किनकि धर्म भनेको त न त आफूलाई दुःख दिनु हो न त अरूलाई नै। धर्ममा सेवाको भाव हुनुपर्छ, आफ्नो मन चोखो र खुसी हुनुपर्छ।
ल नानी, सन्चै छस् त?
म सन्चै छु आमा। बाजे नमस्कार।
भाग्यमानी भएर।
रमेश कहाँ गएछ भने त सीतालाई पो लिन गएछ त।
तीजमा माइती सम्झेर आयो, खुसी भए।
माइती सम्झिने भनेकै चाडबाडको बेलामा त हो नि, जसरी भए पनि आइहाल्छु नि।
आउनु त पर्छ नि। रमेशले र मैले तँ आउँछेस् भनेर दर पकाएर ठिक्क पारिसक्यौँ। तँ भोलि व्रत बस्छेस्, भरे राति चाहिँ मेरो छोरीलाई टन्न दर खुवाउँछु।
छोरीलाई मात्र होइन, म पनि खाने हो दर। मलाई पनि त राति उठाउनु है भनिदिएको छु।
ल ल। नानी, नानी, सिता, ल उठ उठ, दर खान आइज त। उठिहाल उठिहाल, उठ नानी उठ, दर खाने बेला भयो, ल उठ त, उठ उठ।
त्यसलाई पनि उठाउनु न।
उठाउला उठाउला त्यसलाई पनि, ल आइज त, खाँदै गर त, त आइज न, ल बस ल। ल रमेश, रमेश बाबु उठे उठ, दर खान बोलाउनु भने होइन मलाई, हामी त खान लाग्यौँ है, आइज। खोइ त निदाएपछि त मान्छे हो कि मुढो हो केही पत्तो लाग्दैन यो रमेश। ल त खाँदै ग, म बोलाउँछु यसलाई, बोला भनिरहेछ। रमेश, ए रमेश बाबु उठ्न भने। कस्तो सुतिया होला बाबै, कस्तो गहिरो निद्रा निदाएको। रात बिरात मलाई केही भइहाल्यो भने पनि उठ्दैन यो त। रमेश, रमेश हेर न, दर खान बोलाउनु भने होइन, बेला भएर हामीले उहाँ सुरु गरिसक्यौँ। ल आइज त, खा त पनि। होइन यो अझै पनि निन्द्रामा छ कि के हो, कस्तो हेरेको। ल आइज त छिटो, आइहाल आइहाल, सेलाउँछ फेरि, आइहाल है।
छिटो आइज। यो त फेरि सुत्यो कि क्या हो?
सुत्यो रे, ल हेर त। ल हुन्दे हुन्दे, त्यसको भाग भोलि खान्छ। ल त खा, तँलाई के हालिदिउँ भन् त?
पर्दैन।
धर। कोही पनि छैन त, बिहान भयो कि क्या हो? ल बिहान भइसकेछ त। अनि मलाई चाहिँ दरखाना उठाउँदा नि उठाएनछन्।
के को नउठाउनु नि, त्यत्रो उठाएको तँलाई, घुरेर सुतिरह्यो कुम्भकर्णले जस्तो, अहिले चाहिँ उठाएनन् भन्छ।
खुब उठाउँदा चाहिँ उठाउनु भएन होला त्यसै।
अँ म बिहान बिहानै तँसँग झुटो बोल्छु त, मैले भने पत्यार नलागे त के अहिले सिता आउँछ अनि सोध्नु उसैलाई।
कहाँ गएकी छ र त?
त्यो त बिहानै उठेर नुहाइधुवाइ गरेर मन्दिर गइसक्यो पूजाआजा गर्नलाई। ल आइ पनि सकिन।
कति राम्री देखिएको यो।
हो त।
कसको लागि व्रत बसेकी?
ल, तिजको व्रत कसको लागि बस्नु नि भने लोग्नेको आयु लामो होस् भनेर बस्छन् तिजको व्रत। अब यसले पनि ज्वाइँको लामो आयुको लागि व्रत बसेकी।
ए, म त अब त म छिट्टै मर्छु होला।
के भन्छ यो नचाहिने कुरा?
मेरो लागि व्रत बसिदिने कोही छैन नि त, त्यही भएर।
भनिन्छ हरेकको जोडी भगवान्ले माथिबाटै तय गरेको हुन्छ। के थाहा तेरो लागि पनि कोही छ कि जसले तेरो लामो आयुको लागि व्रत बसेकी छ।
हामी जस्ताको लागि कसरी व्रत बस्दैनन् र बस्नु पनि परेको छैन। एक दिन मर्नै पर्छ, फेरि मर्नुसँग के को डर?
नचाहिने कुरा नगर। ल ल भयो, तेरो लागि पनि मै व्रत बस्दिउँला, मेरो साथीको लामो आयु होस् भनेर। ए साँच्ची, दिउँसो माइली दिदीहरू आउँछु भन्नुभएको छ नाचगान र रमाइलो गर्न।
लु हेर यसको ताल, यसलाई जति मोज त यो संसारमा कसलाई होला र भने।
न कसैको टेन्सन छ न कसैको मतलब।
गरिमा बहिनीले छोडेर गएपछि त फुका साँडे जस्तै भएको छ नि यो।
धेरै नकराए त मुलाहरू, तिमीहरूको खाइदिएको छैन मैले, धेरै सुनाउन आउने होइन।
तँ नाथेले के सुनाउनु हो?
बरु सिता भाउजू व्रत बसिराखेको होलिन्, खुट्टाको पानी खुवाउनु जानु पर्दैन?
त्यही त, जबसम्म छोरी मान्छेले आफ्नो बुढाको खुट्टा धोएर पानी खाँदैनन् व्रत पुरा हुँदैन उनीहरू।
त्यो माइत गएकी छ।
माइत गएर के भयो त, उहीँ गएर खुवाउने नि। तिजको व्रत किन बस्छन् स्वास्नीहरू? लोग्नीको आयु लामो होस् भनेर होइन। जबसम्म स्वास्नीहरूले लोग्नीको खुट्टाको पानी खाँदैनन् उनीहरूको व्रत पुरा हुँदैन। अनि व्रत पुरा नभएपछि लोग्नीको आयु कसरी लामो हुन्छ भन् त?
ल है जगते, उसै त रक्सी खाएर खोक्रो भएको छ, अब आफ्नो आयु बढाउन चाहन्छस् भने सीतालाई खुट्टाको पानी खुवाउन गइहाल।
ज्वाइँ साहब पनि यहाँ?
म सीतालाई मेरो खुट्टाको पानी खुवाउन आएको। जबसम्म यसले मेरो खुट्टाको पानी खाँदिन यसको व्रत कसरी पुरा हुन्छ? तपाईँहरू किन नाच्न छोडेको? यसले मेरो खुट्टाको पानी त बेलुका खाने हो, अहिले त नाच्ने हो, रमाइलो गर्ने हो। ल दिदीबहिनी हो, नाच्ने हो, नाचो आउनु, नाच्नु नाच्नु ल।
हो नाच्नु हामी। कस्तो छ ज्वाइँ साहब अहिले तपाईँलाई?
ठिक हुनुभयो जस्तो छ आमा तपाईँको ज्वाइँ।
मेरो त अंशले ठाउँै छोडेको थियो नि तपाईँलाई के होला भनेर। तिजकै दिन रक्सीमा बिगार पारेर जबरजस्ती घिचाएछन् नि ती पापीहरूले।
तपाईँलाई त याद पनि छैन होला हिजो के के भयो भनेर। भयो, अब नाच्नु पुग्यो, हिँड्नु जाऊ।
मलाई पुगेको छैन।
हिँड्नु न भनेको, हिँड्नु हिँड्नु जाऊ।
तँ पनि आइज न, आइज आइज।
धेरै नाटक नदेखाउनु है। तपाईँलाई यसरी रक्सी खाएर यहाँ आउनु भनेर कसले भन्यो? तिजको दिनमा मेरो माइतमा आएर बेइज्जत गर्न खोजेको?
चुप! तेरो बुढो तेरो माइत आउँदा तेरो बेइज्जत हुन्छ। त्यो पनि म यहाँ त्यत्तिकै आएको होइन, म तेरो व्रत सम्पन्न गर्न आएको, बुझिस्? अनि तिमीहरूलाई चाहिँ तिमीहरूको बुढाको खुट्टाको पानी खानु पर्दैन, यहाँबाट गइहाल गइहाल भनेको।
ज्वाइँ साहब, के भयो हजुरलाई, किन यस्तो गर्नुभएको?
मेरो स्वास्नी मेरो आयु लामो होस् भनेर मेरो लागि व्रत बसेकी छे, त्यही भएर यसको व्रत पुरा गर्न आएको म सासु आमा। ओइ सिता, जा गएर एक अम्खडा पानी लिएर आइज, मेरो खुट्टाद्वारा पानी खा, अनि म यहाँबाट जान्छु। जा भनेको। अब गरिमालाई
म पानी लिएर आउँछु, तपाईँ
मैले माया नगरे पनि यसले मलाई चाहिँ माया गर्छ है।
अब माया भनेको यही हो नि, मुखले नभने पनि व्यवहारले देखाए त भइगयो नि।
अब भने तेरो व्रत पुरा भयो, अब म धेरै बाँच्छु। ल अब म जान्छु।
ज्वाइँ साहब, यति टाढासम्म आइसकेपछि बसे हुन्न र?
नरोक्नु आमा, फेरि घर जानु भएन भने बाआमाले चिन्ता लिनुहुन्छ। जानु।
लिँदैन त्यो घरमा मेरो चिन्ता, त्यो घरमा मेरो चिन्ता लिने कोही पनि छैन।
जानु भनेको, अब जानु।
तैँले अस्ति दिएको 500 रुपियाँ सिद्धिहाल्यो, छ भने 500 रुपियाँ दे न। 200 मात्रै।
जानु न भनेको, खुरुक्क न।
नानी।
ल ल सासु आमा, म लागेँ।
हस् त हस्, बिस्तारै जानुहोस् है ज्वाइँ साहब। नानी, ज्वाइँ साहबको रक्सी खाने बानी छ हो?
छैन आमा, खोइ आज के भयो?
मैले त कल्पना पनि नगरेको ज्वाइँको बानी व्यवहार पो देख्दैछु त। तेरो घर परिवार त ठिक छ चलिरहेछ नि?
एकदम राम्रोसँग चलिरहेछ आमा।
मैले पनि अरू बेला देख्दा त असलै थिएँ, आज कुन्नि के भएछ यसको बुढालाई?
त्यही त, यिनी त हँसलै थिए, आज के भएछ कुन्नि?
के हो के, मैले त केही कुरो बुझ्न सकिनँ। हे भगवान, रक्षा गर मेरो छोरीको।
यो त सीताको बुढो जस्तो छ त। ल हो त रहेछ त। जगत बाबु, जगत बाबु, ए जगत बाबु, जगत बाबु, अहिले बेहोसै भयो कि क्या हो? जगत बाबु, तेरिका कस्तालाई पार्दैछु मैले सीता। हे भगवान्, घरमा खबर त गरिदिनु पर्यो नि, फेरि फ्याट्ट के भइहाल्यो भने। जगत बाबु, ए सीता, सीता, तिमी झट्ट बाहिर आऊ त।
के भयो बाजे?
तिम्रो बुढा त त्यहाँ पर बाटामा लडिरहेछन्।
के भयो बाजे?
केही पनि होइन आमा। रमेश अलिक परतिर हिँड त, तँसँग मेरो काम छ।
होइन के काम छ योसँग? कुरा के हो बाजे, स्पष्ट भन्नु त।
त्यस्तो केही पनि होइन क्या आमा। तपाईँको ज्वाइँ त्यहाँ बाटोमा लडिराख्नु भएको छ अरे। रमेश र म गएर उठाएर पठाइदिन्छौँ घर।
होइन के कुरा गर्छ यो? बाटा लडिरहनु भएको छ अरे, के भएर लड्या हो, कसो भएर लड्या हो, त्यसै उठाएर पठाइदिन्छु भन्ने? स्वास्थ्य चौकी पो लानुपर्ने हो कि? ल ल ल आउनु बाजे आउनु। ल
उठ्नु त, उठ्नु न
ए रमेश,
रमेश।
उठा बाबु उठा। ल हेर ल, ज्वाइँलाई त लागु भएको पो हो कि क्या हो? एकचोटि पुग्न लानु पर्यो, धामी कहाँ लानु पर्यो। रमेश उठा उठा ज्वाइँलाई उठा।
होइन सुभद्राले ठिक भने, धामी कहाँ लगेर फुकाएर लैजाऊ।
बोक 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 बाबु बिस्तारै बोक, बिस्तारै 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 लडाउनुहोस् है बाबु।
ए सीताराम भाइ, सीताराम भाइ, यहाँ बाहिर आऊ त। के भयो? यो गुन्जी छ त गुन्जी। हेर न त्यसमा बिरामी हेर।
ल बिस्तारै
बिस्तारै बिस्तारै बिस्तारै राख्छ रमेश, बिस्तारै राख्नु।
बिस्तारै ओहो लौ ल बाबु, ज्वाइँलाई त के भयो के भयो, यसो लागु भएको के हो कि हेरिदिनु पऱ्यो, पुगिदिनु पऱ्यो।
चामल राख्नु।
कहिले रक्सी नछुने मान्छे रक्सी खाएर आउनुभएछ, घर जान भनेर हिँडेको मान्छे त बाटा ढलिरहनु भएको रहेछ।
उहाँलाई रक्सीमा बिगार पारिदिएका रहेछन्।
मलाई त शङ्का लागिरहेको थियो नि, कुन चाहिँ पापीले यस्तो गरे होला नि।
मैले अहिले फुतेको छु, घरमा लगेर राख्नु, भोलि बिहानसम्म उहाँलाई निको हुन्छ।
अब त ठिक छ नि तपाईँलाई? आमा अब हामी जान्छौँ।
ल यति चाँडै जाने भनेको भोकै त के जानु र, म खाना बनाउँछु एकैछिन, खाएर मात्रै जानु।
पर्दैन आमा, हामी घर गएरै खान्छौँ। मेरो स्कुलमा काम पनि छ, त्यही भएर चाँडो जानुपर्छ। बाजे अब हामी जान्छौँ,
राम्रोसँग जाऊ भए।
हिँड्नु।
सिता पख्न, मलाई लास्टै रक्सी खान मन लाग्यो कि यता कतै भट्टी छैन।
किन मेरो माइतीमा त्यत्रो तमासा देखाएर नपुगेर फेरि गाउँमा पनि तमासा देखाउनु पर्यो?
मेरो एकदमै घाँटी चिलायो कि, एक गिलास सट्टै पारेर गइहाल्ने हो।
चुप्प लाएर घर हिँड्नु, अनि जति धोक्नु छ उतै गएर धोके हुन्छ।
मलाई गाह्रो भयो भनेको सुनिनस्? रक्सी नखाइ त म जाँदिनँ।
नगए नजानु, उसै पनि मलाई बदनाम गर्न र दुःख दिन बाहेक के जान्नु भएको छ र?
फुरुक्क बाआमालाई मेरो अंश दिनु भन्न त। म गरिमासँग बिहा गरेर तिमीहरू र त्यो गाउँ छोडेर काठमाडौँ जान्छु र तैँले न मेरो कारणले दुःख पाउँछस् न तेरो बदनाम नै हुन्छ।
बुढेसकालमा बाआमालाई सुख दिन्छु भन्नु त कता हो कता, उल्टै भएको घर खेत सक्छु भन्न लाज लाग्दैन?
बाआमाको सम्पत्ति मेरो होइन, उनीहरू मरेपछि त्यो सम्पत्ति मैले पाउने होइन। जब उनीहरू मरेपछि त्यो सम्पत्ति मैले नै पाउने हो भने अहिले दिँदा के बिग्रिन्छ? गरिमाले ऊ फर्किनुभन्दा अगाडि जसरी पनि अंश लिइराख्नु भनेको छ। धेरै मैले भनिदिएको छु, बाआमाले मेरो भागको अंश दिएनन् भने नि म त्यो घरमा आगो लगाइदिन्छु र सबलाई त्यही आगोमा झोस दिन्छु, बुझिस्?
कहाँ जान लाग्नु भएको?
रक्सी खान जान लागेको। अनि भन्दै घरमा यदि मलाई त्यो घरमा अंश दिएनन् भने म कसैलाई पनि छोड्दिनँ।
सिता अहिलेसम्म आइपुगिन, माइतबाट हिँडेकै छैन कि क्या हो त्यो?
बिस्तारै आइहाल्छ नि, तँलाई कति खसखस लागिराख्या।
अब त्यो भएन भने त मेरो हातै भाँचिया जस्तो हुन्छ, अनि के गर्नु त?
तँलाई बुहारीको माया त के लाग्थ्यो र? घरमा काम गर्ने मान्छे नभएर छटपट्टि हो त।
हो भने हो, मलाई त कसैको माया लाग्दैन, तपाईँ मात्रै हुनुहुन्छ त्यसलाई माया गर्ने। अब मैले त मलाई त्यो भए सजिलो हुन्थ्यो भनेर भन्ठाने नि कि मै बुढी काममा जोतिएर त्यसलाई चाहिँ सुतिराख भनौँ त?
ल ल, धेरै स्वाङ नपार। बरु तेरो छोरो कहाँ गएको? हिजोदेखि घरमै आएको छैन।
गयो होला नि त्यसको केटीका तीज मान्न। अब त मलाई माया लाग्न छोडिसक्यो त्यसको बेहोरा देखेर कि।
के गर्छस् त? पहिले चाहिने भन्दा बढी माया गरिस्, अब अहिले माया गर्दिनँ भनेर पाउँछस्?
कुनी कुनी थाहा छैन मलाई।
अब तँलाई त के थाहा हुन्छ र? ऊ बुहारी आइपुगिहाल्यो नि, अघिदेखि कहिले आउँछ भनेर कराइरहेका थिइस् नि।
यो आएपछि त मलाई घरै उज्यालो हुन्छ ल, बाँकी बाँकी भइस।
चिरञ्जीवी हो भाग्यमान।
अनि तीज कस्तो भयो त?
उहाँ रक्सी खाएर आइपुग्नु भएको थियो आमाकोमा, गाउँलेको अगाडि तमासा देखाउनु भयो।
टुक्क नालायक, बुहारीको घरमा पो पुगेछ। यस्तो तीजको दिनमा रक्सी खाएर दुःख दिन जानुहुन्छ?
सम्धिनीले के सोच्नुभयो होला? यो जेमराजले पनि मलाई कहिले सुख दिएन।
जगते होती दौडिन्छ यो।
हामी तेरै घर जाँदै थियौँ, बाटोमै भेट भइस्, ठिकै भयो।
गरिमा बहिनीले फोन गर्नुभएको थियो, तँलाई भेटेर फोन गर्न आउनु भन्नुभएको छ।
ए फोन ला त विक्रम। हेलो गरिमा बहिनी, ल कुरा गर्नुहोस् है त। कुरा गर्नु।
हेलो,
कहाँ छौ?
म घरतिरै छु।
कहिलेसम्म पाउँछौ तिमीले तिम्रो अंश?
राम्रोसँग कुरा गर्न पाएको छैन, आज म फाइनल कुरा गर्छु।
हेर है जगत, जति सक्दो चाँडो भागबन्डा गर्नुपर्छ। बरु त्यो घर तिनीहरूलाई नै छाडिदेऊ, बेच्न पनि गाह्रो हुन्छ। तिमीले बरु त्यो तलको खेत र बारी लिनु, किन्ने मान्छे रेडी छ। बा आमासँग कुरा हुने बित्तिकै भन्नु। के कति रहेछ म नाप्ने मान्छे पठाइदिन्छु।
नाप्ने मान्छे पठाए हुन्छ, म अहिले गएर बाआमासँग कुरा गर्छु।
तिम्रो भागको अंश बेचेर तिमी र म काठमाडौँमा आफ्नै घरमा बस्नुपर्छ। त्यसपछि तिमी गाउँको लोकल होइन, सहरको विदेशी रक्सी खान्छौ।
एकछिन भयो। अनि तपाईँको तीज कस्तो भयो?
ठिकै भयो।
कसले दिएको चुरा लगाउनु भयो नि?
नाइ, त्यो त भन्दिनँ, भोलि पर्सि भन्छु। फेरि जसले दिएको चुरा लगाएको उसँग बे भएन भने?
दुईजना मध्ये एकजनाको नामको चुरा लगाइसक्नुभयो, अझै पनि आफूमा विश्वास छैन?
मनै त हो भाउजू, कतिखेर परिवर्तन हुन्छ के थाहा। फेरि भविष्य कसले देखेको छ र? आफूले सोचेको जस्तो पनि त के हुँदैन।
तपाईँले जसलाई साँचो मनले चाहनु भएको छ उसैसँग तपाईँको मिलन होस्। धेरैतिर मन नडुलाउनु नानी, फेरि यही कुराले बेकारमा दिमाग र शरीरलाई पीडा दिन्छ। तपाईँलाई भोक लाग्यो होला, हिँड्नु जान्दिन्छ।
सृष्टि, बामा कहाँ छन्?
भित्र हुनुहुन्छ।
जागेर बोलाले, रुखको बोलाले भनेको सुन्नुहोस्, मलाई कुरा गर्नु छ।
के कुरा गर्नु छ नि तपाईँले चाहिँ?
यो तेरो सरकारको विषयको कुरा होइन, चुप लाएर बस।
मुन्टे छस् त, बुहारीको माइतमा गएर तमासा देखाइस् होइन?
मैले भनेको मान्नु भएन भने नि यो घरमा पनि तमासा देखाउँछु।
अब के मान्न पर्यो तैँले भने?
ल भन्नुहोस्, मेरो भागमा अंश कति पर्छ?
केही पनि पर्दैन, जबसम्म म जिउँदो छु तेरो भागमा केही पनि पर्दैन, ढुक्क भए हुन्छ।
त्यसो भए के मारिदिनु पर्ने हो मैले तपाईँहरूलाई?
बढी नबोल, यही हो तेरो बाउसँग बोल्ने तरिका?
अनि मलाई किन मेरो सम्पत्ति दिँदैन त तपाईँको बुढोले?
तपाईँले कमाएको सम्पत्ति हो र मेरो भन्नुहुन्छ? बुढो हुन लागिसक्नुभयो, त्यही पनि अझै बाबाले पालिदिनु परेको छ।
बढी नबोल।
किन नबोल्ने? म यो घरको बुहारी हुँ, यो घरको जाय जेठामा जति तपाईँको हक लाग्छ नि त्यति नै मेरो पनि हक लाग्छ, बुझ्नुभयो? मलाई डिभोर्स गराउन अनेक चाल रच्नुभयो, सक्नु भएन। अब आएर आफूलाई जन्म दिने बाबाआमासँग न्यु खोज्दै हुनुहुन्छ।
अरू कुरा थाहा छैन मलाई। म गरिमासँग बिहा गरेर काठमाडौँ गएर बस्ने हो। यो तिमीहरूको घर तिमीहरूसँगै राख, तलको खेत र बारी मलाई जसरी भए पनि दिनुपर्छ। अनि तिमीहरूको लागि म र मेरो लागि तिमीहरू मर्यो।
खाना पाक्यो बा।
तिमीहरू खाऊ, मलाई खान मन छैन।
त्यसो नभन्नुहोस् न, एक गाँस तातो भात खानुपर्छ, फेरि औषधि खानु छ।
अब जे होस् होस्, त्यसको अंशको सम्पत्ति म त्यसलाई दिइदिन्छु। म यस्तो टेन्सन लिएर बस्न सक्दिनँ रमा।
उहाँलाई अंश दिएर चाहिँ समस्याको समाधान हुन्छ जस्तो लाग्छ तपाईँलाई? गरिमा धनी बाउको छोरी भएर पनि किन हाम्रो घर खेतमा आँखा गाडिरहेकी छ? त्यसलाई पैसा नपुगेर हो र? होइन बा, त्यो हामीलाई सक्न आएकी हो, हामीलाई बर्बाद पार्न चाहन्छ। भोलि तपाईँले अंश भर्ना गरिदिनु भयो भने त्यसले सबै बेच्न लगाउँछ अनि उहाँको बिचली बनाइदिन्छ। तपाईँ आफै भन्नु त, तपाईँहरूको अगाडि त त्यस्तो व्यवहार गर्न सक्ने मान्छेले झन् भोलि एक्लै बस्दा त्यसै बाँकी छोड्ली र उहाँलाई? मैले गरिमाको आँखामा बदला देखेको छु, त्यो हामीलाई सक्न आएकी हो।
सीताले ठिक भनी जगतका बा, त्यो चण्डालीले हामीलाई सक्न लागि परेकी छ। हामीलाई त सकि सकि जगतलाई पनि रगत चुसी चुसी सक्छ त्यसले।
के गरौँ त म? अब अंश दियो भने गरिमाले सकाउँछ, नदियो भने जगतेले सकाउँछ।
टुक्रिएर बर्बाद हुनुभन्दा उहाँको किटकिट सहनु नै राम्रो हो।
आखिर हामीलाई बानी पनि त छ उहाँले दिएको दुःख र खिचखिच सहने। तर जीवनमा जे जस्तो कठिन परिस्थिति आए पनि बाँच्नु त पर्छ नै। आखिर बल्ल बल्ल पाएको जीवन पो हो त। कसलाई के थाहा अर्को जुनी छ कि छैन। त्यही भएर यही जुनीमा मजाले बाँच्नुपर्छ। हिँड्नु जाउँ खाना खान। तातो भात खायो भने मिठो निन्द्रा पर्छ। मिठो निन्द्रा पर्यो भने दिमाग र शरीर चङ्गा हुन्छ। अनि दिमाग र शरीर चङ्गा भयो भने मान्छे त्यसै स्वस्थ हुन्छ। र सबैभन्दा ठुलो धन भनेकै आफ्नो स्वास्थ्य हो। ल जाऊँ खाना खान।
यहाँ जग्गा यतासम्म हो नि त, यहाँसम्म होला। ल 28 ठिक छ यो? ल है त। यो हो ठ्याक्कै, यो हो 7। ल 39।
ठिक छ, ठिक।
39।
ओइ के भएर चाहिँ
तपाईँको जग्गा नापिरहेको ठुलबाउ, ऊ किन्ने मान्छे आउनुभएछ।
मलाई नसोधी मेरो जग्गा किन नाप्ने ठाउँहरू? को किन्ने मान्छे मलाई नसोधिकन?
बाउ तिमी यहाँबाट खुरुक्क जाऊ है, यो बारी आज जसरी पनि बेच्ने हो।
तैँले होइन, तेरो बाउले कमाएको बारी हो यो। बेच्न त के, हात पनि लगाउन दिन्न तँलाई।
कसरी हात लगाउन दिँदैन म पनि हेर्छु। दारी नाप खुरुक्क न।
तँ कुलङ्गारले मेरो जमिन बेच्न पाउँछस्?
छोडा बाउ भन्दैछु, छोड।
बाउलाई हात हाल्छस् त, बाउलाई हात हाल्छस्, बाउलाई हात हाल्छस्, बाउलाई हात हाल्छस्, बाउलाई हात हाल्छस्, बाउलाई हात हाल्छस्।
बाउलाई हात हाल्छस्? बाउको नाममा भएको जग्गा बाउको मन्जुरी बिना मलाई जबरजस्ती भिडाउन खोज्ने? कस्तो जग्गा किनाउन खोज्नु भएको मलाई? सम्पत्तिको नाममा आफ्नो बाउलाई हात हाल्ने मान्छे त अपराधी हो। यस्तो अपराधीको त मुख हेर्न पनि पाप लाग्छ। माफ गरिदिनुहोस् बुवा, मैले बुझ्दै नबुझी तपाईँको जग्गा हेर्न आएँ। भाइ हिँड।
के भयो बा?
जसको छोरा नालायक छ, रक्सी खान्छ, बाउआमाको यति पनि इज्जत गर्न जान्दैन, त्यस्ताको बाउलाई के हुन्छ? मैले तेरो दाइसँग कुस्ती खेलेर आएको।
त्यही भएर त भन्दैछु किन तपाईँको यस्तो हालत छ भनेर।
आमा, भाउजू,
दाइले बासँग झगडा गरेछ, छिट्टो बाहिर आउनु त। तपाईँले के त भएको छैन नि बा?
के भयो?
कम्मरमा
के भयो?
दाइले बासँग कुस्ती खेलेछ, हेर्नु त बाको हालत।
बा केही त भएको छैन नि।
अरे त्यसको हात त स्याउ स्याउ किरा परेर झर्न नसक्या, बाउसँग काम नपाएर कुस्ती खेलेर मर्दो रहेछ मजिया त।
धेरै सराप नदे, अब तेरो सरापले केही हुनेवाला छैन। मेरो त रगतमै खराबी छ जस्तो छ रामा, त्यही भएर यस्तो कपुत सन्तान जन्म्यो।
आफूलाई दोष नदिनु बा, खराबी तपाईँको रगतमा होइन, तपाईँको छोरा भएर जन्मिने त्यो मान्छेमा छ। यदि तपाईँको रगतमा खराबी हुन्थ्यो भने नानी जस्तो छोरी कसरी जन्मिनुहुन्थ्यो भन्नु त? तपाईँले आफ्नो रगतलाई दोष दिएर छोरीको भावनामाथि ठेस नपुर्याउनु।
मलाई माफ गर्दे छोरी, मैले तेरो भावनामा ठेस पुर्याउन खोजेको होइन। तँ त मेरो मुटुको टुक्रा होस्, तँलाई मैले कहिल्यै पनि भेदभाव गरिनँ।
मलाई थाहा छ बा, बरु म चाहिँ धेरै भाग्यमानी हो जसले तपाईँ जस्तो बा पाएँ।
झगडा चाहिँ किन गरेको नि त्यो असिद्धिसँग?
मान्छे बोलाएर परको बारी नाप्न लगाइरहेको थिएँ। मैले यो जग्गा कसैलाई पनि दिन्न भनेको, अनि मसँग हातपात गर्न आयो।
हे भगवान, हामीलाई त यसले सकेरै मार्ने भयो। हुन्दिनुहोस्, जेसुकै होस् त्यसको अंश जिम्मा लगाइदिनुहोस्, कमसेकम हामीलाई आनन्द त हुन्छ।
आनन्द हुँदैन रमा, झन् दुःख पाउँछ। त्यसले पाएको सम्पत्ति सबै सकेर फेरि हाम्रो घरमा आएर झन् दुःख दिन्छ। यत्तिकै छोड्छ जस्तो लाग्छ यसले। यो त हाम्रो गलाको पासो जस्तो भइसक्यो, जति फुकाउन खोज्छौँ उति कसिँदै जान्छ।
डिपी सरले कहाँबाट जग्गा किन्ने मान्छे खोजेर पठाउनु भएको थियो, गरिमा बहिनी रिसाउनुहुन्छ बेकार।
तँ मुला जगते पहिला नै बासँग सल्लाह गरेका थिइनस्?
भनेको थिएँ, मानिरहेको थिएन।
अनि मानिरहेको थिएनन् भने पहिल्यै भन्नु पर्दैन थियो त। त्यो मान्छे बेकारमा रिसाएर गयो।
यी गरिमा बहिनीले फोन गरे जस्तो छ। लु हो त रहेछ त। ल अब ल उठा।
त उठा न।
अब नमजाले पड्किन्छु। हेलो,
जगत कहाँ छ?
यहीँ छ, तँसँग कुरा गर्ने।
कुरा गर्ला।
हेलो,
जग्गा किन्न आएको मान्छेको अगाडि फाइट गर्यो होइन बासँग? बहादुरी देखाएको तिनीहरूको अगाडि?
आएर जग्गा बेच्न दिन्न भन्न थाले, आँखै देखिन।
अनि त्यसको अगाडि किन झगडा गरेको त? मेरो बाबालाई थर्काइरहेको थियो रे, कस्तो मान्छेको जग्गा भिडाउन खोजिस् भनेर।
राम्रो मुखले मलाई खेतबारी देऊ भनेको मान्दै मान्दैन बा, म के गरौँ त?
जेसुकै गर, तर बाहिरको मान्छेको अगाडि देखाउने होइन। हेर जगत, अरू कुरा म केही पनि जान्दिनँ। तिमीले आफ्नो भागमा भएको सबै सम्पत्ति बेचेर म कहाँ आउनुपर्छ। चाहे तिम्रो बाआमालाई फकाऊ धम्काऊ या जबरजस्ती गर, बुझ्यौ होइन?
बुझे।